प्रतिफल पाइन्छ 10 गुणा, यो हो सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना।
नेपाल राष्ट्र बैंकले गत आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन सार्वजनिक गरेको छ। उक्त प्रतिवेदनमा वार्षिक औसत मुद्रास्फीति 6.32% रहेको छ। यस्तै आयात 24.7%ले र निर्यात 41.7%ले बढेको छ। अघिल्लो वर्ष आयात 28.7%ले र निर्यात 44.4%ले बढेको थियो। विप्रेषण आप्रवाह नेपाली रुपैयाँमा 4.8% र अमेरिकी डलरमा 2.2%ले बढेको छ। त्यस्तै शोधनान्तर स्थिति रु 255 अर्ब 26 करोडले घाटामा छ। अघिल्लो वर्ष शोधनान्तर स्थिति रु 1 अर्ब 23 करोडले बचतमा रहेको थियो। कुल विदेशी विनिमय सञ्चित 9 अर्ब 54 करोड अमेरिकी डलर रहेको छ। विस्तृत मुद्रा प्रदाय 6.8%ले बढेको छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 9%ले र निजी क्षेत्रमा प्रवाहित कर्जा 13.1%ले बढेको छ। 2079 असार मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूमा रहेको कुल निक्षेप रु 50 खर्ब 83 अर्ब र निजी क्षेत्रमा प्रवाहित कर्जा रु 46 खर्ब 21 अर्ब पुगेको राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले मंगलबार जारी गरेको ट्रेजरी बिल तेस्रो पटक आफैले खरिद गरेको छ। राष्ट्र बैंकले 13 अर्ब रुपैयाँको ट्रेजरी बिल जारी गरेको छ। मंगलबार जारी गरिएको 28 दिने, 91 दिने र 182 दिने ट्रेजरीको सोमबार बोलक बोल गरिएको थियो। बोलक बोलमा बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदरमा मनोमानी गरेपछि यी ट्रेजरी बिलको ठूलो हिस्सा राष्ट्र बैंकले खरिद गरेको हो। सहकारी विभागले सहकारी संस्थाहरूलाई बोनस र लाभांश वितरणमा रोक लगाएको छ। विभागले 11 बुँदे एकीकृत निर्देशन जारी गर्दै समस्यामा परेका सहकारीहरूका लागि सो व्यवस्था गरेको हो। यस्तै सहकारीहरूले घर जग्गा खरिद बिक्री गर्न पनि नपाउने भएका छन्। सहकारी संस्थाको सञ्चालन तथा नियन्त्रण यसको सदस्यहरूले नै गर्ने भएकोले संस्थाका सबै गतिविधिहरूमा जानकारी राख्ने, समस्या समाधानमा सहभागी हुने, साधारण सभामा सक्रियतापूर्वक भाग लिने, विस्तारित मञ्चको बैठकमा भाग लिने, संस्थामा सदस्यको हैसियतले नियमित बचत गर्ने र लिएको कर्जा समयमै चुक्ता गर्ने पनि निर्देशनमा उल्लेख छ। साउन महिनामा घर जग्गा कारोबार सुस्ताएको पाइएको छ। घर जग्गा धितो कर्जामा राष्ट्र बैंकले कडाई गरेसँगै साउन महिनामा घर जग्गा कारोबार सुस्ताएको हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागका अनुसार साउन महिनामा 8,785 कित्ताकाट भएका छन्। गत आर्थिक वर्षको साउन महिनामा 73,159वटा घर जग्गा कित्ताकाट भएको तथ्याङ्कले देखाउँछ। कित्ताकाटसँगै राजस्व असुलीमा पनि सरकारलाई धक्का लागेको छ। यस्तै साउन महिनामा कुल 33,834मा घर जग्गा किनबेच भएको छ।